कोरोना संक्रमित मुलुकहरूको सूची जारी गरेर ती देशहरूमा नेपालीको भ्रमणमा अस्थायी रूपले तत्काल रोक लगाइयोस्। तेस्रो, संक्रमण फैलिएका मुलुकहरूसँग नेपालीको उद्धार गर्नुपर्ने स्थितिमा बाहेक दोहोरो उडानमा तत्काल रोक लगाइयोस्। चौथो, फागुन 19 गते आजको दिन सोमबार मध्याह्नसम्मको स्थलगत अध्ययनमा अन्तर्राष्ट्रिय विमानस्थलको चेक जाँचको प्रक्रिया बिल्कुलै काम चलाउ प्रकृतिको फितलो देखिएको छ। यो दुःखद छ र दुःखद मात्रै नभएर आपत्तिजनक पनि छ। प्रवेशद्वारमा चाहिँ कठोर ढङ्गको कडाइ नगर्ने तर राजनीतिक मञ्चहरूमा उभिएर चाहिँ सतर्कताको लागि अपिल मात्रै गर्ने हो भने भोलि भयावह स्थिति बन्न सक्ने सङ्केतका रूपमा यसलाई बुझ्नुपर्छ। यो गम्भीर विषयका प्रति सरकार गम्भीर बनोस्, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म हार्दिक अपिल गर्न चाहन्छु। स्थलमार्गबाट पनि नेपालमा प्रवेश हुन्छ। स्थलमार्गमा प्रवेश हुँदै गर्दा केरुङको नाकामा केही कडाइ गरिएको भन्ने विवरण बाहिर आयो। हामीले हाम्रो पार्टीको च्यानलबाट पनि बुझ्दै गर्दा केही कडाइ गरिएको केरुङमा बुझियो, तर नेपालका अरू स्थलमार्गबाट प्रवेश गर्ने नाकाहरूमा कडाइ गरिएको छैन। खास गरी तराई मधेसका जति पनि नाकाहरू छन्, आजै मध्याह्नसम्मको विवरण हामीले ठाउँ ठाउँबाट ल्याउँ। निर्बाध ढङ्गले आवागमन भइरहेको छ। सरकारले यसमा गम्भीरता राखोस् र विशेष रूपले स्वास्थ्य जाँच गर्ने केन्द्र चाहिँ ती ठाउँहरूमा तत्काल स्थापना गर्नतर्फ लागोस्। यहाँहरू जान्नुहुन्छ कि कोरोनाले प्रवेश गर्दै गर्दा प्लेनबाट उडेर आउँछ मात्रै भन्ने होइन, प्लेनबाट चढेर आउनेले लिएर आउनेछन् र मोटरमा चढेर आउनेले ल्याउने छैनन्, अथवा सरकारले भिसा जारी नगर्दासम्म कोरोना नेपाल प्रवेश गर्ने छैन भन्ने खालको ढुक्कको मनोविज्ञान हामीले राख्नुहुन्न। त्यसैले स्थलमार्गको प्रवेशद्वारहरूमा पनि कडाइ गर्नलाई पाँचौँ नम्बरमा हामीले सरकारलाई अपिल गरेका छौँ। छैटौँ, केन्द्र, प्रदेश र स्थानीय गरी तीन तहको सरकारहरूले कोरोनाको सन्दर्भमा चाहिँ समन्वय गरेर कार्य गर्नका लागि कार्ययोजनाहरू निर्माण गरून्, चुस्त ढङ्गले कार्यान्वयन गर्ने दिशामा अघि बढुन्।